भन्नाले आज भोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
व्यस्त भनेको मान्छेको त दैनिकी त अब सबैको चलेकै हुन्छ। अब दैनिक जीवन पनि कुराहरू, राजनीतिक परिस्थितिको कुरा पनि भए, देश विकास समुन्नति र अहिलेको राज्य व्यवस्थाका कुराहरू पनि आए।
हजुर।
यी कुराहरूलाई मनन चिन्तन, विचार विमर्श, गोष्ठी, संवाद, संश्लेषणका कुराहरू त्यो केही चाहिँ समूह व्यक्ति विशेषबाट त्यहाँनिर समय गुज्रेको अवस्था पक्कै पनि छ।
हजुर। जस्तै यो दुई तिहाईको सरकार चाहिँ जनतालाई पचेन भन्छ नि, रुचाएन, जनताले रुचाएन भन्ने आवाज उठिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब नरुचाएको भएदेखि तपाईँको चाहिँ के भन्दाखेरि अब दुई तिहाई बहुमत किन प्राप्त हुन्थ्यो? अब कोही व्यक्तिले आफ्नो उत्कण्ठा पुरा गर्न नसकेर, आफ्नो स्वार्थको लागि आफ्नो पद सत्ता पावरमा जान नसकेर विभिन्न खालका चाहिँ प्रोपोगन्डा मचाएर यो सरकारलाई बदनाम गर्ने कुराहरू आएको एकातर्फ छ भने सरकारलाई अहिले तत्कालै विरोधै गरेर चाहिँ के भन्दा विरोध नै हाम्रो राजनीति हो भन्ने हिसाबमा जानुभन्दा पनि लेटर टु वेट, अहिले युवाहरूले चाहिँ राज्य सञ्चालन गरेको छ, यिनीहरूलाई पनि विभिन्न खालका वाद विवाद लगाएका अवस्था छन्, त्यसलाई हामीले माने राख्दैनौँ। हाम्रो माने राख्नुको अर्थ के भन्दा भूमि मान्छेले न्याय पाउनुपर्छ, जनता सुरक्षित हुनुपर्छ, राष्ट्र सुरक्षित हुनुपर्छ, हरेक नेपालीले आफ्नै नेपालमा बसेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने वातावरण चाहिँ सरकारले सिर्जना गर्नुपर्छ, सरकारको पक्ष जनताको पक्षमा चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अवश्य जनताको असन्तुष्टिका कुराहरू किन अहिले नै चाहिँ असन्तुष्टि छन् भन्दा जनता असन्तुष्टि भएको म ठान्दिनँ। केही व्यक्ति, केही समूह, केही चाहिँ भनौँ मन नपरेका, विपरीत धार भएका, प्रतिपक्षमा रहेका, उत्कण्ठाले चाहिँ भरिएका महत्त्वाकांक्षी व्यक्तित्वले अब चाहिँ यो सरकारलाई बदनाम बाहेक अन्य केही कुराहरू गरेको त म देख्दिनँ। तथापि यो विरोधको विरोध होइन, यो सरकार चाहिँ जन अनुमोदित सरकार हो नेपालको इतिहासमा। यसले केही गर्छ देशको चाहिँ के भन्दा विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, बेथिति यावत कुराहरूलाई समायोजित गरेर राष्ट्रलाई एउटा युगान्तकारी परिवर्तन गर्छ भन्ने कुरामा हरेक नेपालीहरू आश्वस्त रहेको अवस्था पनि छ। हामीले एउटा के भन्दा भूगोललाई पनि सुरक्षित राख्नुपर्छ भने हामीले चाहिँ दुर्गम दूर दराज सहर बस्ती गाउँ गाउँका चाहिँ भनौँ समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ। एटलिस्ट चाहिँ जनताले घाँस बास, शिक्षा, स्वास्थ्य र स्वरोजगारको व्यवस्थामा राज्य संवेदनशील हुनुपर्छ भनेर हामीले पटक पटक ध्यान आकर्षण सुझाव र अहिलेको सरकारलाई घचघचाएको अवस्था पक्कै पनि हो। यहाँले जुन भन्नुभयो जनता असन्तुष्टि छन्, जनता असन्तुष्टि छैनन्, केही चाहिँ स्वार्थ समूह असन्तुष्टि रहेको अवस्था छ। तथापि चाहिँ के भन्दा तपाईँले चाहिँ एउटा नोटेड गर्नुहोस्, 5 वर्षसम्म यो सरकारलाई कसैले पनि गिराउन, दलाउन, घुँडा टेकाउन नसक्ने अवस्था पक्कै पनि हेर्नुहोस्।
ठिक छ, तपाईँले भन्दै गर्ने क्रममा चाहिँ भूमि मान्छेले चाहिँ न्याय पाउनुपर्छ भनेर तपाईँले बोलिरहनु भएको छ, तर वास्तवमा अहिले भूमि मान्छेहरू जहाँको त्यहीँ छ, भूमि मान्छेले न्याय पाएको छैन। जस्तै उदाहरणको लागि लिउँ, हामीले सुकुम्बासीकै समस्यालाई लिउँ, उहाँबाट चाहिँ सुकुम्बासीबाट चाहिँ डोजर लगाएर उठाउने व्यवस्था त गर्यो। अहिले होल्डिङ सेन्टर राख्नेको नाममा चाहिँ खोलाको किनारामा राख्दाखेरि किर्तिपुरको होल्डिङ सेन्टरमा त्यहाँ कति तनाव हेर्नुहोस्, त्यहाँ पनि बाढीले चाहिँ झनै उहाँको त भनौँ न रासनदेखि लिएर कपडा लत्तादेखि लिएर बालबच्चाको चाहिँ एकदम नाजुक अवस्थामा त्यस्तो पुर्यायो। भनेपछि यो राज्य सरकारले जनताको लागि यो दुई तिहाई सरकारको मत पाएको हो भएको भए, जनताको कामको लागि गर्ने भएको भए आज हेर्नुहोस् सत्ता पावर कुर्सीको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तनाव भएको अवस्था छ, लडाइँ झगडा भएको वातावरण सिर्जना छ भने यतातिर जनताहरूलाई चाहिँ उठीबास बनाएर चाहिँ अहिले त्यो सुकुम्बासीलाई चाहिँ आजको दिनसम्म चाहिँ व्यवस्थापन गर्नु नसकेको त्यो पनि घटना देखिरहेको छु। भनेपछि यो दुई तिहाईको सरकार जनताले चाहिँ ल्याएको, तर जनताले बनाइदिएको दुई तिहाई सरकारमा चाहिँ के देखियो भने पुराना दल पार्टीका जस्तै नातावाद, कृपावाद, त्यस्तै अहिले बालेन र रविमा पनि देखियो। जस्तै हेर्नुहोस्, जान्नेलाई छान्ने भनेर चाहिँ रवि लामिछानेले बोलेको, 100 दिनमालाई सरकार बनाउने जिम्मेवारी दिनुहोस् होइन, त्यो 100 दिनको सरकार चलाउँदाखेरि मैले देशको समस्यालाई, नागरिकको समस्यालाई पुरै हल गर्छु भनेर उहाँले दाबी गर्नुभएको थियो। 100 दिन पनि त लाग्यो। अब त यहाँ त अरू सरकारहरू त सरकारमा छैन, अरू दल पार्टीहरू। भनेपछि एकलोटी रवि लामिछानेको सरकार र बालेनको सरकार हुँदा पनि जनता चाहिँ अन्यायमा पर्यो। कारण के थियो खुलेर बताइदिनुहोस्।
मूलत यो तपाईँको प्रश्न अत्यन्त राष्ट्रिय प्रश्न पनि हो, जनताको जनमुखी प्रश्न पनि हो। जनताका समस्या र जीवन धान्ने पद्धतिको व्यवस्थापनमा समुचित चाहिँ व्यवस्थापन गर्ने सरकारको दायित्व पनि हो। मूलत तपाईँले जुन प्रश्न राख्नुभयो यो अत्यन्त चाहिँ मर्मभेदी प्रश्न पनि हो।
र वास्तवमा चाहिँ यो सरकारले सुकुम्बासीमाकोलाई डोजर चलाउन हतार गरेको पक्कै पनि हो। र चाहिँ के भन्दा विकल्प नदिइकन वैकल्पिक बाटोहरूलाई वैकल्पिक चाहिँ एउटा के भन्दा पूर्वाधार तयार नगरिकन हतारको भरमा जुन एउटा चाहिँ सुकुम्बासीलाई एउटा खेद्ने काम भयो, त्यो चाहिँ के भन्दाखेरि वास्तवमा चाहिँ यसमा कमजोरी भएको अवस्था म ठान्दछु। तथापि सुकुम्बासीलाई एउटा भोट ब्याङ्कको रूपमा राजनीतिक कर्मीहरूले चाहिँ एउटा भोट र नोटको चाहिँ आधारमा अब असुरक्षित स्थानमा लाल पूर्जा दिन्छौँ भनेर सुकुम्बासीको नाममा मूलत आफ्ना हुकुमबासी अत्यधिक चाहिँ व्यक्तिहरूलाई चाहिँ लोभाएर राखेको अवस्था पक्कै पनि हो। हामीले चाहिँ देश स्विजरल्यान्ड बनेको हेर्न चाहन्छौँ, हङकङ, ब्याङ्कक, अमेरिका, जापान जस्तो मोडलमा जाने देश जाओस् भन्न चाहन्छौँ भने अब यो चाहिँ नदी किनारमा असुरक्षित बसेका भनौँ बस्तीहरूलाई हटाउनु चाहिँ के भन्दा र सहरलाई सुन्दर बनाउनु र ती मान्छेलाई वैकल्पिक चाहिँ एउटा सार्वसत्ता सम्पन्न नागरिक बनाएर उनको भूमिविहीनलाई जग्गा जमिन दिएर एउटा चाहिँ स्वावलम्बी बनाउनु राज्यको कर्तव्य हो। तथापि चाहिँ के भन्दा अब मनोहरा चाहिँ बागमती, विष्णुमती, अब किनारा अथवा चाहिँ चितवन, अब वीरगञ्ज, अब भनौँ विभिन्न नेपालको विभिन्न ठाउँमा चाहिँ सुकुम्बासी हटाउने काम भयो। र यसैमा अहिले हामीलाई हेर्दाखेरि होल्डिङ सेन्टर पनि किर्तिपुरमा राखिएको अवस्थामा पनि सुरक्षित भएन। त्यहाँ तपाईँको पाल पनि चाहिँ अब के भन्दाखेरि पानी आधा शरीर पानीले ढाकिएको अवस्था छ, त्यहाँ चाहिँ लालाबाला चाहिँ छरिएको अवस्था छ। त्यो दुःखद अवस्था हो। त्यसलाई चाहिँ हामी त्यहाँ गएको थियौँ। सुरुमा त्यहाँ जाँदाखेरि पाल टाँगेको थिए,
हजुर हजुर। कस्तो नाजुक अवस्था छ त्यहाँ सुकुम्बासीको हेर्नुहोस् त।
बसोबास जुन बसोबास राम्रो पनि थियो, खाना पनि पाएका थिए, डक्टर पनि थियो। तथापि चाहिँ पछि जब बाढी पहिरोबाट त्यो त्यहाँ भाग्नु पर्यो, त्यसले गर्दाखेरि सरकारको चाहिँ कमजोरी भयो। त्यो कमजोरीलाई सुधार गर्नुपर्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। हामीले हरेस खाएका छैनौँ।
हजुर, हो हो,
तथापि एउटा चाहिँ राम्रो पक्षलाई पनि हामीले विश्लेषण गर्नुपर्छ। त्यो बर्दियाबाट तपाईँको 29 जनालाई लाल पूर्जा दिने काम भयो।
हजुर।
अहिले 77 जिल्लाका व्यक्तिहरूलाई 4 आना जग्गा पैसा दिएर जुन क्रमशः अगाडि बढेको अवस्था छ, एकैचोटि सबै समाधान हुँदैन। तर यो गतिलाई नरोकिकन कोही चाहिँ नै भूमिविहीन हुनु भएन। जो चाहिँ पीडामा परेका छन्, बाढीमा परेका छन्, तिनीहरूलाई सर्वसुलभ रूपले उसलाई बाँच्न र बस्न पाउने अधिकारलाई त राज्यले सुरक्षित गर्नुपर्छ। तथापि चाहिँ के भन्दा यसमा अलिकति बुद्धि चाहिँ नपुर्याएको अवस्था हो, जसले गर्दाखेरि चाहिँ सरकारले यसलाई सुधार गरोस्। यहाँको प्रश्न र चाहिँ मेरो विश्लेषणले चाहिँ पनि सरकारमा सही ध्यानाकर्षण र चाहिँ सुकुम्बासीहरूलाई रूपान्तरण, व्यवस्थापन र चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक भएर बाँच्ने अधिकार सरकारले प्रदान गरोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। अहिले नै चाहिँ के भन्दा एउटा कुरामा केही गल्ती हुँदैन, किन मान्छे सर्वज्ञ हुँदैन, किन गल्ती कमजोरी मान्छे हुनुहुन्छ।
हुन्छ।
जो गल्ती कमजोरीलाई स्वीकार गर्छ त्यो नै मानवता हो। नभए चाहिँ मान्छे र चाहिँ पशुमा कुनै पनि फरक छैन। मान्छे एउटा सामाजिक प्राणी हो। मानिसलाई सोसियल एनिमल भनिन्छ। एनिमल त एनिमलै हो।
हजुर, हो,
अब तपाईँले हात र खुट्टाले टेक्यौँ भने त हामी जनावरै हुन्छौँ।
हजुर।
तथापि एउटा के सोसियल एनिमल हो, उसको चेतना छ, गल्तीलाई रियलाइज गर्छ, त्यसैले मानव भनिएको। ऊ एउटा समुदायमा बस्न चाहन्छ। त्यसैले यो सरकारले पनि यो एउटा चाहिँ भनौँ त्रुटिपूर्ण काम, भनौँ एउटा चाहिँ दूरदर्शितालाई र वैकल्पिक व्यवस्था नभइकन जुन काम गर्यो त्योमा त्रुटिपूर्ण छ। यसमा चाहिँ सुधार गरोस् र अब यो देशमा कुनै पनि सुकुम्बासी भूमिविहीन भएर देशमा बाँच्न र बस्न नपरोस् र यसमा सरकार चाहिँ गम्भीर बनोस् भन्ने हाम्रो चाहिँ ध्यान आकर्षण हो।
जस्तै तपाईँले भन्नुभयो बर्दिवासमा चाहिँ 29 जनालाई चाहिँ जग्गाको लाल पूर्जा वितरण गर्यो, तर बर्दिवासमा 29 जना मात्रै त्यहाँ सङ्ख्या छैन, हजारौँ लाखौँको सङ्ख्या छ। पहिला सुरु सुकुम्बासीको बस्तीमा चाहिँ डोजर चलाउने चाहिँ काठमाडौँबाट सुरुवात भयो, तिनै जिल्लाबाट, भक्तपुर, ललितपुर, काठमाडौँबाट। तर लाल पूर्जा वितरण गर्ने क्रममा चाहिँ बर्दिवास तराईबाट सुरुवात भयो। तर बालेनले भाषणमा के भन्नुभएको थियो भने हाम्रो रकेटको स्पिडको तराले चाहिँ काम हुन्छ। जस्तै बालेनले जब बालेनको सरकारले बर्दिया जिल्लामा चाहिँ सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण 29 जनालाई गरिसकेको आज यतिका दिन बितिसक्दा पनि राजधानीका सुकुम्बासीलाई आजको दिनसम्म एउटा पनि लाल पूर्जा वितरण नगर्नुको कारण के हो र रकेटको स्पिडमा काम हाम्रो अगाडि बढ्छ भनेर जुन उहाँले बोल्नुभएको थियो त्यो कारणले किन आजको दिनसम्म भएन? यो कुराको तपाईँमा के छ विश्लेषण तपाईँको भनाइमा?
मूलत मैले यो बारेमा आधिकारिक चाहिँ मान्छेहरूसँग पनि संवाद भएको अवस्था थियो र यसलाई चाहिँ रकेटको स्पिडमा जानको लागि सायद अब तपाईँको 2-3 दिनमै यो 77 जिल्लामा चाहिँ के भन्दाखेरि तपाईँको अब यो सुकुम्बासी व्यवस्थापन सम्पादन आयोग बनाएर भनौँ एउटा चाहिँ एउटा भनौँ फास्ट ट्र्याकमा भूमि र लाल पूर्जा दिने रणनीति बनाएको छ। तथापि चाहिँ के भन्दाखेरि अब एउटा कुरो यो अहम प्रश्न छ, नेपालमा चाहिँ अब 14 लाख कसैले भनेको छ, कसैले 72 लाख भनेको छ, कसैले 60 लाखको कुरा छ।
60 लाखको हाराहारीमा छ।
हाराहारीमा चाहिँ के छ भन्दाखेरि यहाँ त तपाईँको सुकुम्बासीलाई तपाईँ सुकुम्बासी भन्नु भनेर आउनु हो भने अब विष्णु पौडेलको चाल त हुनु भएन नि त।
हो, सही कुरा हो।
त्यो हुनाले यसमा चाहिँ हतार गरेर मेरो भनाइ के त भन्दा रकेट स्पिड त्यो जीवन र मरण र चाहिँ के भन्दा जिन्दगीको सवाल छ नि त।
हजुर।
एक छाक खाना त सबैले दिन्छ, तर बस्नको लागि चाहिँ आफ्ना चाहिँ आफ्नो जीवनदेखि आफ्ना पुस्ता भावी पुस्तासम्म बस्ने चिजको व्यवस्थापन गर्दाखेरि त सत्य तथ्य र फेरि चाहिँ के भन्दा पुनरावृत्ति नहुने गरी ठोस तरिकाले नभत्कने गरी परिवर्तन नहुने गरी त्यो व्यवस्थापन गर्न त यो त के त भन्दाखेरि भनौँ कोही आएर चाहिँ नि केही दान मागेर लगे जस्तो होइन। त्यसले गर्दा समय त लाग्छ नि हेर्नु। यसमा चाहिँ एकैचोटि यो जति जो जसले निवेदन दिए त्यतिलाई चाहिँ बिघौँ बिघा जग्गा दिउँ, मुआब्जा दिउँ भन्ने कुरो त आउँदैन। तथापि चाहिँ अब सरकारले चाहिँ सुरुवात गरेको हुनाले अब चाहिँ नेपालमा सुकुम्बासी चाहिँ कोही पनि हुँदैन, किनभने सुरुवात नगरेको भए त हामीलाई विश्वास लाग्दैन थियो। अब एउटाले पायो मानिस 29ले पायो, 29,000ले पाउनन्, अब लाखले पायो, 10 लाखले पाउनन्, यो क्रमशः जाने कुरा हुनाले यसलाई चाहिँ के भन्दा दीर्घकालीन रणनीति अप्नाएर अगाडि बढ्नको लागि एउटा गुरु योजना तयार गरेर अगाडि बढ्दैछ।
हजुर हजुर,
कोही पनि नेपालमा अब तपाईँलाई अब आजको भोलि त घर बन्दैन, घर बनाउनु पनि त समय लाग्छ, एउटा खाना पकाउनु पनि त समय लाग्छ नि त।
लाग्छ।
भनेपछि let to wait, अब हामी निराश भएका छैनौँ, तर ती चाहिँ पीडित सुकुम्बासीको चाहिँ जुन आँसु छ, रोदन छ, पीडा छ, दुःख छ, दर्द छ, सन्तानको शिक्षा दीक्षाको चाहिँ आफ्ना भावी भविष्यको पुस्ता पनि के भन्दा को भविष्य गाँसिएको छ। त्यसले गर्दा यसलाई गम्भीर भएर अरू सबै छोडेर सरकारले अहिलेको प्राथमिकता दुईटा कुरा छ, तिनवटा कुरा छ।
भन्नुहोस्।
एउटा सुकुम्बासीलाई पूर्णतया व्यवस्था गर्ने, that is first चाहिँ के भन्दाखेरि एउटा चाहिँ सरकारको चाहिँ एउटा नैतिक दायित्व हो।
फर्स्ट। हजुर हजुर,
दोस्रो चाहिँ मिटर ब्यारी लघुवित्तीय पीडित जो आत्महत्या आत्मदाह गरेर मर्न बाध्य भएका छन् उनलाई सम्बोधन गरेर अब आत्महत्या गर्न कसैले पर्दैन।
नपरोस्।
हामी संरक्षक हौँ, सरकार भनेको अभिभावक हो, हामीले अवसर पनि दिन्छौँ, सुविधा पनि दिन्छौँ, सहुलियत पनि दिन्छौँ, निर्ब्याजी ऋण पनि दिन्छौँ। कोही युवाले चाहिँ के भन्दा स्वरोजगार नपाएर आत्महत्या गर्न बाध्य हुने छैन भन्ने खालको ग्यारेन्टेड चाहिँ सरकारले गर्छ।
सरकारले
तेस्रो के छ भन्दा देशको राष्ट्रपति किन नहोस्, देशको चाहिँ प्रधानमन्त्री विगतका किन नहुन्, देशका उच्च पदस्थ अधिकारी किन नहुन्, क्रमशः चाहिँ के भन्दाखेरि एकैचोटि त हुँदैन। क्रमशः 2046 सालदेखि हालसम्म इभन सुशीला कार्कीसम्मको सरकारलाई रहेका पद प्रतिष्ठा पाएका, लाभको पदमा बसेका, भनौँ न भ्रष्टाचार गरेका, चाहे नीतिगत भ्रष्टाचार होस्, चाहे व्यक्तिगत भ्रष्टाचार होस्, चाहे राष्ट्रको दोहनको कुरा होस्, चाहे जग्गा जमिनका कुराहरू होस्, चाहे के भन्दा अकुत सम्पत्ति आर्जनका कुराहरू, यसमा चाहिँ निर्मम भएर यो तेस्रो चाहिँ विषयलाई चाहिँ छुट कसैलाई हुनु हुँदैन। सबका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, देश विदेश चल अचल होइन, भनौँ भूमाफिया, मेडिकल माफिया, जमिन माफिया होइन, तपाईँको चाहिँ तेल भनौँ माफिया समेतका चाहिँ व्यक्तिलाई भनौँ के भन्दा अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नु तेस्रो महत्त्वपूर्ण दायित्व र सरकार अगाडि बढ्नुपर्छ भन्ने मेरो मात्रै र तपाईँको मात्रै आवाज होइन, सबै नेपाली नागरिकको चाहिँ जोरदार आवाज र दबाब यो सरकारलाई पक्कै पनि आएको हो।
जस्तै तपाईँले भन्ने क्रममा चाहिँ बर्दिवासमा चाहिँ 29जनाले चाहिँ सुकुम्बासीले लाल पूजा पायो भने काठमाडौँको सुकुम्बासीले चाहिँ होल्डिङ सेन्टरबाट चाहिँ बसिरहेकोलाई चाहिँ उठाउनुको लागि 25-25 हजार रुपियाँ चाहिँ हातमा थमाएर त्यो होल्डिङ सेन्टरबाट पनि लखेट्ने काम गर्यो। र अर्को कुरा, रवि लामिछानेले डाक्टर स्वर्णिम वाग्लेलाई चुनाव हुनु अगाडि नै गृह अर्थमन्त्रीको चाहिँ उहाँले चाहिँ पहिले घोषणा गरिदिनु भएको थियो, किनभने अर्थमन्त्रीको पदमा चाहिँ डाक्टर स्वर्णिम वाग्ले चाहिँ योग्य व्यक्ति छ, विज्ञ व्यक्ति छ, पढे लेखेका छन्, अनुभवी छन् भनेर गर्वको साथले चाहिँ उहाँलाई चाहिँ आँखा बन्द गरेर चिम्लेर चाहिँ बालेन र रविले जब दुई तिहाईको सरकार आएपछि उहाँलाई अर्थमन्त्रीको पदमा नियुक्ति भयो। तर उहाँले एक ऐतिहासिक बजेट पनि पारित गर्नुभयो। त्यो बजेट चाहिँ पानीमा पातेको जस्तै बजेट आएपछि अहिले त्यही रवि लामिछाने र बालेनले चाहिँ डाक्टर स्वर्णिम वाग्ले जुन कि अर्थविज्ञ भनेर चाहिँ पहिचान भएका अर्थमन्त्रीलाई चाहिँ अब चाहिँ अर्थमन्त्रीको पदबाट चाहिँ हटाएर अर्को अर्थमन्त्री ल्याउनुपर्छ भनेर चाहिँ यसरी चाहिँ अहिले बालेन सरकारमा चाहिँ अहिले चाहिँ खलबली भएका छन्। भनेपछि जुन तरिकाले चुनाव अगाडि जनतासँग भोट माग्ने बेलामा, जो जनतालाई विश्वास लिनु बेलामा चाहिँ हामीले जान्नेलाई छान्ने भनेर चाहिँ खुब भाषणबाजी गर्यो। हामीले एकचोटि सरकारमा पुऱ्याएर हेर्नुहोस्, हामीलाई 100 दिनको सरकार बनाएर हेर्नुहोस्, हामी सबै परिवर्तन गरिदिन्छु, कोही भ्रष्टाचारलाई छोड्दिनँ, सबैलाई कारवाही गर्छु भने, तर आफ्नै पार्टीका शीर्ष नेताहरूलाई, बुद्धिजीवीहरूलाई, अनुभवीलाई चाहिँ अहिले सरकारबाट चाहिँ जिम्मेवारीबाट हटाएर अर्को मन्त्रीहरूले नियुक्ति गर्नुपर्ने अवस्था आएको छ। भनेपछि अब राष्ट्र स्वतन्त्र पार्टीलाई हामीले कसरी हेर्ने?
मूलत के कसरी हेर्ने भन्दा पनि हेर्नुहोस्, जान्नेलाई छान्ने भन्दा पनि जसले नराम्रो गर्छ त्यसलाई चाहिँ के भन्दा घेक्रे ठ्वाक लाएर निकाल्ने भन्ने प्रश्न हो। मूलत के त भन्दाखेरि नेपालको इतिहासमा एउटा देशको प्रधानमन्त्रीले बहालवाला तपाईँको उद्योग मन्त्रीलाई पक्राउ गरेर कारवाही गर भनेर आदेश दिन्छ भने उसको चाहिँ साहस र भनौँ एउटा चाहिँ उसको चाहिँ एउटा इच्छा शक्तिलाई हामीले कसरी हेर्ने, कसरी मूल्याङ्कन गर्ने एउटा प्रश्न।
हो, सही कुरा।
दोस्रो यसै सन्दर्भमा तपाईँको चाहिँ अब श्रम मन्त्रीलाई पनि तपाईँको चाहिँ एउटा श्रीमतीलाई स्वास्थ्य बोर्डको सदस्य बनाउँदाखेरि नैतिक जवाबदेहिता भएन है भनेर चाहिँ मन्त्रीबाट पनि विषय अब सुदन गुरुङलाई पनि अब त्यो सेयरको घोटाला काण्डमा दीपक भट्टको विषयसँग चाहिँ कहीँ जोडिएको हुनाले नैतिक आधारमा राजीनामा दिनु भने स्वर्णिम वाग्ले नभइकन देश नचल्ने होइन नि त।
ठाउँको ठाउँ कारवाही गरेको छ। ताको आधारले राजीनामा दिनु लगायो।
उनी पनि के भन्दा यो पार्टीमा पहिले उदाएका मान्छे पनि होइन, काङ्ग्रेसबाट फिल्टर हुँदै आएको अवस्था पनि हो। उनको एउटा के कमजोरी भयो भन्दाखेरि जब उनी अर्थमन्त्री बने, अर्थमन्त्री भएपछि गाडीको चाहिँ भन्सार शुल्कलाई उनले चाहिँ 3 अरबको चाहिँ के भन्दा घोटाला गरेको आयो बजार।
भन्सार कर।
अब बजारमा आइसकेपछि स्वर्णिम वाग्ले विद्वान छन्, स्वर्णिम वाग्ले चाहिँ एकदम दक्ष छन्, अर्थविद हुन्, यिनी नभइकन देशै चल्दैन भनेर त स्वर्णिम वाग्लेले के गर्छ? स्वर्णिम वाग्लेले आफ्नो घरको बाउ बाजेको सम्पत्ति बेचेर देश बनाउनु त होइन। तपाईँको जनतालाई उठाएका कर, विदेशबाट आएको ऋण है, रेमिटेन्सबाट युवाको रगत र पसिनाबाट जोडिएको पैसा, त्यही पैसालाई व्यवस्थापन गरेर न त्यो देशको आर्थिक समृद्धि ल्याउने हो भने अब उनमा चाहिँ गल्ती भएको छ भने के हुन्छ, कारवाही हुनुपर्छ।
रेमिटेन्स।
अनि सोभिता गौतमले पनि गल्ती गरेको केही न केही चाहिँ के भन्दा सुन्नुहोस्, राजीनामा होइन, यो चाहिँ अहिलेको सरकारमा 10 जना मन्त्री फेलियर छन्, नाम चाहिँ नभनौँ, 10 जना मन्त्री फेलियर छन्।
हेर्नुहोस् त, कानुन मन्त्रीको पनि अहिले राजीनामाको कुरा उठिरहेछ।
न उनीहरूमा भिजन छ, न अनुभव छ, न चेतना छ, न रोडम्याप छ, न विकास छ, न देशलाई बनाउन आफ्नो जिम्मेवारी बोधको चाहिँ एउटा समीक्षा गर्ने चाहिँ के भन्दाखेरि चेतना छ।
तर रवि लामिछानेले त देश हाँक्ने हामीसँग नेताहरू छ भनेर उहाँले त भाषण गर्नुभएको थियो नि त।
त्यो हुनाले हो, त्यो हुनाले होइन, ठिक छ। नेताहरू तपाईँ के भन्ने, नेताहरू त इन्डियाबाट ल्याउने कुरो भएन, अमेरिकाबाट ल्याउने कुरो भएन, चाइनाबाट ल्याउने कुरो भएन। जनताले अनुमोदन गरेर पठाएका व्यक्ति, युवा, जोसिला, जाँगरिला, हिम्मतवाला युवाले केही गर्छन् भनेर अवसरको रूपमा मन्त्रीमण्डल गठन भयो। तर त मन्त्री पदको लागि त मन्त्री होइन, काम गर्नको लागि मन्त्री हो। मन्त्री पनि त सेवक हो। All are the servant of the people. मन्त्री प्रधानमन्त्री भनेको जनताका सेवक हुन्, यिनी मालिक बन्न मिल्दैन। हामीले पालेका छौँ, यिनलाई गाडी दिएका छौँ, भत्ता दिएका छौँ, सुविधा दिएका छौँ, लत्ता दिएका छौँ, सम्मान गरेका छौँ, स्लोट दिएका छौँ, सलाम गरेका छन्। यी त चाहिँ सेवक हुन्। सेवकले मालिकको सेवा गर्ने कि नगर्ने? त मालिकले भनौँ, मालिक भनेका जनताको सेवा गर्न सक्दैन भने त्यो पदमा बस्नु त कुनै औचित्य हुन्न भन्ने हिसाबमा अहिलेको के भन्दा गलत काम जसले गरे बालेन्द्र शाहको भनाइ के छ भने यदि मैले प्रधानमन्त्री बन्दा मैले गलत गर्छु, भ्रष्टाचार गर्छु, अनियमितता गर्छु, म पनि किक आउट हुन्छु, राज्य तपाईँ चलाउनु सरकार।
भन्नाले तपाईँको विचारमा सोभिता गौतम र डाक्टर सोनी वाग्ले पनि गलत गरेको हो त?
गलत गरेका छन् भने होइन, किनभने हामीले त अब आएकै कुरा भन्ने हो, छन् भने एक्सक्युजन हुँदैन। तब मात्र
यदि गलत गरेका छैनन् भने कारबाहीको प्रक्रिया किन अगाडि बढाइसकेका छ त?
गलत नगरिकन त हेर्नुहोस्, उनी आउनु गल्ती गरेपछि हट्नुपर्छ।
होइन, मन्त्रीबाट हटाउनुको कारण के हो त अब? त्यसो भए त उहाँहरूले गल्ती गरेको रहेछ।
गल्ती गरेको
रवि लामिछाने र बालेनले चाहिँ मन्त्री छान्नेमा चाहिँ धेरै मिस्टेक गर्यो, यसरी बुझ्ने कि हामी?
त्यो कुरो होइन, त्यो छान्नेको कुरो होइन, त्यो चाहिँ के भन्दा विवादास्पद आउँछ। अब तपाईँलाई मैले राम्रो मानेर गृहमन्त्री बनाइदिएँ, म मान्नुहोस् एकछिनमा प्रधानमन्त्री भएँ, अब तपाईँले चाहिँ राम्रो चाहिँ गर्नुहुन्छ भनेर मैले चाहिँ एउटा सम्मान पद प्रतिष्ठा दिएँ, तपाईँले त्यसो गलत फाइदा लिनुभयो भने त गलत फाइदा लिइसकेको प्रमाण आएपछि you should be get out in your post भन्नुपर्छ नि त मैले। त्यतिखेर कसैले चाहिँ के भन्दाखेरि अब आँखा चिम्लेर सबै चाहिँ त्यसको भित्री बाहिरी अध्ययन गरेर गरे त हुँदैन नि। कि गर्ला भनेर दिएको कामले गर्दैन भने त मान्छे त अर्थ र अर्थ किन राख्ने, एउटा बोझको रूपमा किन राख्ने, त्यो बोझ हो नि त।
तपाईँले काम गर्नु त कुर्ची के को लागि भन्दा जनताको हक हित अधिकारलाई चाहिँ के प्रयोग गरेर सेवा गर्नुको लागि हो। सेवा गर्न तपाईँ सक्षम हुनुहुन्न भने यो should be kicked out हुनैपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले चाहिँ प्रधानमन्त्रीले ऐतिहासिक निर्णय लिएको हुनाले अहिले चाहिँ बालेनलाई चाहिँ विरोध गर्नु चाहिँ मूर्खता हो भन्ने म ठान्दछु। र यसमा रवि लामिछानेले पनि के गर्नुपर्छ भन्दा पार्टी मैले हाँक्छु भनिसकेपछि सरकार हाँक्ने जिम्मा त बालेन्द्रलाई दिनुपर्छ, डिस्टर्ब गर्नु भएन नि त।
सही कुरा उठाउनु भयो तपाईँले।
हो कि यहाँ एउटा प्रश्न कुरो के छ भने मैले चाहिँ पार्टी हाँक्छु, बालेन्द्रज्यू तपाईँले देश हाँक्नुहोस्, सरकार चलाउनुहोस् भनेर सार्वजनिक अभिव्यक्ति दिने।
हो हो हो।
यदि यो त राजनीतिक गोल गर्दाखेरि हामी त राजनीतिक गोलमा छौँ, गोलबाट सब भ्रष्टाचारी दुराचारी सब ल्याएर कानुनी कटघरामा ल्याउने गोल खेल्दैछौँ, राजनीतिक फुटबल खेल्दैछौँ। त्यो फुटबल खेल्दा खेल्दै त्यो बल यदि मेरो खुट्टामा आयो भने मैले त्यसलाई उ गरिदिन्छु, त्यो बल पनि तपाईँलाई पास गरिदिन्छु।
बल भन्ने रवि लामिछानेले अहिले प्रधानमन्त्रीको कुर्सी धरापमा छ।
हो हो भने हो भने हो भने कसरी धराप सोचा
जस्तै कुनै पनि बेलामा प्रधानमन्त्रीको कुर्सीबाट चाहिँ बालेन शाहलाई निकाल्न सक्छ भन्ने चाहिँ रवि लामिछानेको हातमा पावर छ।
कुनै हालतमा सम्भवै छैन। एक छैन, दुई छैन, तिन छैन।
होइन, तपाईँले कसरी भन्नु भइरहेछ यो कुरा?
तपाईँले यही त
बजारमा पुरा हल्ला फैलिसकेको छ, बालेनलाई पनि हटाउन सक्ने त रवि लामिछानेकोमा चाहिँ पावर छ अरे।
बजार बालेन्द्रलाई कसरी हटाउने, के को आधारमा हटाउने, कताबाट हटाउने, केले हटाउने, पहिला आफू नै बाँधिदिनु भएको छ। तपाईँले एउटा कुरा बुझ्नुहोस् कि, सुन्नु न पहिला, रवि लामिछानेज्यू प्रतिशोधात्मक राजनीतिमा लाग्नु भएको छ र उहाँले उन्मुक्ति पाउनुपर्छ भनेर तपाईँमा हामी वर्षौँदेखि संवाद गर्दै आएको अवस्था हो।
त्यो त मौखिकमा हो नि लागेको,
तर उहाँ पनि के भन्दा विवाद रहित हुनुहुन्न।
विवादै विवादले भरेको छ।
बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट हटाए के रवि लामिछाने प्रधानमन्त्री बन्ने हैसियत राख्नुहुन्छ त?
त्यही त हो नि, प्रधानमन्त्रीकै कुर्सीको दाबीदार त रवि लामिछाने अब, किनभने उहाँ सभापति हो।
ल सुन्नु, उहाँ अहिले कसरी हुनुहुन्छ?
निर्वाचन आयोगमा हेर्नुहोस् ल,
अरे तपाईँले कस्तो कुरो बुझ्नुहुन्न? सभापति हो, सम्मानित छ, त्याग छ, समर्पण छ, प्रतिशोध छ, तथापि राजनैतिक चाहिँ मुद्दाले त घेरेको छ नि तपाईँलाई। प्रतिशोध सहकारीका मुद्दाबाट क्लिन छैन उहाँ।
देख्नु न, क्लिन चिट पाएको देख्नु भएन रवि लामिछानेले?
तपाईँले सुन्नु, तपाईँको चाहिँ अहिले आएर सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराध चाहिँ मुद्दा ब्याक भएको अवस्था।
अनि हो, अदालतबाट न्याय पाएको छ रवि लामिछानेले।
सत्य बोल्नु पर्ने। यहाँ त के भन्छ भजन कीर्तन, सुन्नु यहाँ त भजन कीर्तन गाउनुभन्दा पनि सत्यगत कुरा सल्लाह दिन सक्नु पऱ्यो नि त। अनि उहाँका चार पाँचवटा चाहिँ सहकारीका मुद्दाहरू जीवित छ। रविको आफ्नै घाँटीमा घन्टी झुन्ड्याएछ भने उहाँले फेरि घन्टी हल्लाएर बालेन्द्र फाल्छु भने त आफै जागिनु हो नि त फेरि।
होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? रविको त मुद्दा त क्लिन चिट पाइसक्यो अदालतबाट।
तपाईँ कस्तो तपाईँ भन्नु
होइन, यो कुरो हो नभए त रवि लामिछानेले प्रधानमन्त्रीको
होइन, के केबाट क्लिन चिट पाउनु भन्नुहोस्।
उहाँले जुन सहकारी ठगीको, सम्पत्ति शुद्धिकरणको होइन, यिनीहरूबाट चाहिँ उहाँलाई चाहिँ मुद्दा नचलाउनु भनेर क्लिन चिट पाइसकेको छ।
मुद्दा नचलाउनु भनेको दुईटाबाट हो मेरो बुझाइमा। तपाईँले मभन्दा बुझ्नु भएको छ भने अझै राम्रो भयो, क्लिन चिट पाएको झनै राम्रो भयो नि त। हामीले मानेको युवा हो, ठिक छ होइन, भनौँ बधाई छ, शुभकामना छ। तथापि उहाँले चाहिँ के भन्दाखेरि भनौँ उन्मुक्ति पाएको दुईटा मुद्दा हो। एउटा चाहिँ साङ्गठनिक अपराध, दोस्रो चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधमा उहाँ उन्मुक्ति पाएको अवस्था हो। सहकारीको मुद्दाबाट उन्मुक्ति उहाँले पाउनु भएको छैन। त्यसैले अहिले यो चाहिँ गज्याङ गुजुङ गर्नुभन्दा यो चाहिँ मन्त्री ठिक छ, गल्ती स्वर्णिम वाग्लेलाई यो रवि पक्ष भन्ने, सविता गौतमलाई रवि पक्ष भन्ने, सुदन गुरुङलाई चाहिँ के भन्दा बालेन्द्र पक्ष भन्ने, यो गुट र फुटको राजनीति गर्नुहुन्छ भने तपाईँहरूबाट के आशा गर्ने, रविबाट के आशा गर्ने? त्याग देऊ नि तिमीले, तिमी त गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका छौ, तिमी त्यागी भन, नेसनल मण्डेला भन, महात्मा गान्धी भन, विश्वेश्वर कोइराला भन, मदन भण्डारी जस्तो एउटा व्यक्तित्व, राष्ट्रवादी नेतृत्व भन, यो पदकै लागि किन तिमी चुप लाएर पार्टी चलाऊ, गाइडेन्स देऊ, संरक्षक बन। अहिले बालेन्द्रलाई 5 वर्षले चाहिँ भनौँ निष्फिक्री भएर चाहिँ सरकार चलाऊ भनेर चाहिँ उहाँले भन्न किन नसक्ने? मैले सरकार चलाउँछु भने त गलत गर्ने मन्त्रीलाई पनि मैले मन्त्री मान्नुपर्ने। मेरो चाहिँ अन्डरमा चाहिँ मन्त्रीहरू हुन्छ भने प्रधानमन्त्रीको अन्डरमा भने त्यो मन्त्रीले चाहिँ के भन्छ जे पनि गरेर भ्रष्टाचार गरेर पनि हुने, लुटे पनि हुने, भनौँ बजेट विनियोजनमा चाहिँ भनौँ विभेद गरे पनि हुने, अब चाहिँ भन्सार छले पनि हुने, कर छले पनि हुने, आफ्नालाई मात्रै पोस्ने विभेदपूर्ण राजनीति गर्छ भने त्यो जोसुकै होस् त्यो मन्त्री त हट्नु पऱ्यो नि त।
यदि स्वर्णिम वाग्ले हटेपछि या सविता गौतमलाई पनि निकालिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा भूकम्प आउँछ अरे, भुइँचालो आउँछ अरे।
पार्टी एकछिन पनि टिक्नु सक्दैन भने सरकार कसरी टिक्नु सक्छ?
तपाईँले कसरी भन्नुहुन्छ? ल ल अनुमान अनुमान त जे पनि भन्छ नि, दसैँसम्म पनि टिक्दैन भनेको छ, यो त एक महिना पनि टिक्दैन भनेको छ।
हेर्नुहोस्, त्यही भइरहेछ अहिले, अनुमान त्यही भइरहेछ, मान्छेले आकलन गर्नु सुरु गरिसक्यो।
यी सब अनर्गल प्रचार हुन्। तपाईँ ढुक्क हुनुहोस्, देश बन्छ, बालेनले देश बनाउँछ। अहिले बालेन र रवि मिल्नु बाहेक विकल्प छैन, विरोधको विरोध होइन। यसरी चाहिँ विरोध गर्दै गयो भने भाइ फुटे गवार लुटी हुन्छ। यस्तै गर्दै जाने हो भने नेपालको चाहिँ इतिहासमा नै यो पार्टीगत सिस्टम पनि विलय हुन्छ। एउटा तानाशाह जन्मिन्छ, तानाशाहले चाहिँ के भन्दा राजा महेन्द्र जस्तो देश चल्छ, देश बर्बाद हुन दिँदैन। यो देशलाई कसैले गिद्धे दृष्टि लाउन सक्दैन। यो देशमा माटोमा शक्ति छ, हावामा शक्ति छ, तपोभूमि हो, त्यसैले कसैले गिद्धे दर राख्नु पर्दैन। तर अहिलेको चाहिँ जनताको मेन्डेटलाई यिनीहरूले आफ्नो स्वार्थको लागि चाहिँ राजनीति गर्यो भने यिनलाई पनि घर घेरेर पनि जसले गल्ती गर्छ, चाहे बालेनले गल्ती गरे बालेनलाई घेर्छन्, रविलाई गल्ती गरे रवि पनि प्रचण्ड र चाहिँ के भन्दा देउबा जस्तो यो देशबाट छोड्नुपर्ने अवस्था बन्छ। त्यसैले
यदि तपाईँले भन्ने क्रममा चाहिँ बालेनको सरकार र रविको सरकारमा सबै ठिकठाक छ भने त्यसपछि मन्त्री किन फेर बदल गर्नुपर्ने, किन आवश्यकता पर्यो त?
ए बाबा, असक्षम मान्छेलाई राखेर के गर्नु, जो सक्षम चाहियो के छ भन्न अनेक छन्, विद्वान छन्, विज्ञ छन्, दुनियाँ छन्, पार्टी भित्रबाट नभएका बाहिरबाट ल्याउन सक्छन्, विदेशमा रहेका विज्ञ आउन सक्छन्।
सक्षम छ त को अब राष्ट्रिय स्वतन्त्र पार्टीमा?
अब तपाईँले के भन्दा
ए अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ विदेशबाट चाहिँ मन्त्री लिएर आउने त्यो हो
विज्ञ विशेषज्ञहरू विद्वानहरू, राजा मन्त्रीले चाहिँ विद्वानहरूलाई खोजेर ल्याएर, नेपाली विद्वानहरूलाई विदेशमा गएर खोजेर ल्याएर राष्ट्र निर्माण गरेको थियो भने नेपाली नागरिक जोसुकै भए देश बनाउनको लागि हरेकले चाहिँ अवसर पाउँछ। यो बनाउँ के भन्दा योग्य विज्ञ मान्छेहरूले चाहिँ ठाउँ पाउँछन्, देश बन्छ। अहिले चाहिँ यो बालेन रवि भनेर यो वाद विवाद प्रतिवाद यो चाहिँ बजारमा आएका हल्लालाई चाहिँ विश्लेषण गर्नुको अर्थपूर्ण म चाहिँ मान्दिनँ। हेर्नुहोस्
भन्नाले तपाईँको विचारमा ठिक छ, तपाईँले भनेको कुरा एक ठाउँमा सही छ भने अहिले बालेनको सरकारमा चाहिँ अहिले जुन करारमा रहेका कर्मचारीहरू 60 लाखलाई चाहिँ पहिला चाहिँ निष्कासन गर्छु भनेर चाहिँ भाषणबाजी गर्नुभयो, अहिले चाहिँ निष्कासन गर्दिनँ भनेर चाहिँ त्यो शब्द फिर्ता लिनुभयो। भनेपछि सरकारको बोलेको शब्द नै लागू कार्यान्वयन हुनु सक्दैन भने 5 वर्षसम्म यो देश कसरी चलाउँछ बालेनले?
तपाईँले कस्तो कुरो बुझ्नु न कि 65,000 लाख होइन, 65,000 कर्मचारीलाई पार्टीका चाहिँ के भन्दा ती चाहिँ कार्यकर्ता बनेर चाहिँ अस्थायी कर्मचारी नियुक्ति गरे। पार्टीको टिको लागेकालाई मात्रै भयो, अन्य सर्वसाधारण योग्य विज्ञ युवाहरूले त्यहाँ ठाउँ पाएन।
होइन, तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि पार्टीले टिको लगाएर चाहिँ करारमा राखेको नियुक्ति गराएको भनेर?
सुन्नु पहिला सुन्नु, अरे
सबै पार्टीकै कार्यकर्ताहरू हो।
पार्टीको टिकट नलाग्यो भने त रविको मान्छे जाँदा हुन्, बालेनको मान्छे जाँदा हुन्।
होइन, अहिले रविको पनि हेर्नुहोस् न त, छरपस्त छ, सबै विभागमा मन्त्रालयमा रविको आफ्नै टिमहरू छन्, त्यो देख्नु भएन तपाईँले?
कहाँ छन् टिम?
किन छैन? सुदन गुरुङको टिममा हेर्नुहोस्, होइन, सचिवालय हेर्नुहोस्, आफ्नै नातावाद कृपावादको त्यहाँनिर नियुक्ति गराएको छ।
के भयो?
अस्तिसम्म त नातावाद कृपावादको अन्त्य गर्छु भनेर यही बालेन सरकार रविले भाषणबाजी गर्ने।
एउटा तपाईँले एउटा मान्छे राख्यो, दुईवटा मान्छे नराख्यो, तपाईँ सिङ्गो देशलाई हेर्नुहोस् न, फलानाले यो राख्यो, फलानाले यो गर्यो, यो कुरो होइन कि रहेको कुरो के ल
त्यही त अब यो पुराना विगतका सरकार र अहिलेको बालेन सरकारमा उस्ता उस्तै भयो अरे
तपाईँको प्रश्नको उत्तर पुरा भएको छैन।
भन्नुहोस्।
रहेको कुरो के त भन्दा 65,000 कर्मचारी करारमा ल्याएका थिए, पार्टीबाट नियुक्ति भएका थिए, कुनै लोकसेवा आएको थिएन, पार्टीको कोटाबाट नियुक्ति भएका ती पनि नेपाली नागरिक थिए। त्यो हुनाले चाहिँ के भन्दा अहिले 65,000लाई एकैचोटि चाहिँ निष्कासन गर्दाखेरि उनको रोजगारीको सवाल छ, बालबच्चाको सवाल छ, उनी पनि देशका नागरिक हुन् भनेर साझा सरकारले ल तपाईँको व्यवस्थापन गर्छु भनेर राम्रो पक्ष हो नि त, त्यसलाई तपाईँ स्वागत गर्नुपर्छ।
अनि त्यो त पहिले विचार गर्नुपर्ने थियो नि त जिम्मेवारी व्यक्तिले।
पहिला त होइन, पहिला त खबरदारी त गर्नु पऱ्यो नि। तपाईँ अब तपाईँ पार्टीको नहुनुहोस्, देशको मान्छे हुनु।
त्यसो भए सुकुम्बासी बस्तीमा डोजर चलाउनु अगाडि पनि त खबरदार गर्नु पर्थ्यो नि त बालेनको सरकारले।
किन खबर तपाईँले भन्दै जाने हो भने तपाईँले बुझ्नु भएको छ, देख्नु भएको छ भने बालेन्द्र शाह मेयर हुँदाखेरि पनि त त्यत्रो चाहिँ पनि जाति मान्छे पुलिसले सहयोग गरेन हो कि सुरुवात त पहिलेदेखि मेयर हुँदै गरे हो भने यो त अहिलेदेखिको कुरो होइन।
किन उठीबास लगाइदिएको त? किन बिजोग बनाइदियो त? त्यो त सही हो।
त्यो हुनाले के भन्दा सुकुम्बासी हुकुमबासी भन्दा पनि जनताले सुख पाउनुपर्छ, गल्ती कमजोरले सरकारले सुधार गर्नुपर्छ। एउटा गल्तीलाई चाहिँ के भन्दाखेरि टाल्छु भन्दा 100वटा गल्ती हुन्छन्, गल्तीलाई रियलाइज गरेर हामीले सिक्दैछौँ, लर्निङ बाई डुइङ, देश बनाउनुपर्छ, युवाले बनाउनुपर्छ। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिन्नौँ। भ्रष्टाचार गर्ने जोसुकै होस्, आफ्नै पार्टीको मन्त्री नै किन नहोस्, अर्थमन्त्री किन नहोस्, कानुन मन्त्री किन नहोस्, श्रम मन्त्री किन होस्, हामीले कानुनी कठघरामा उठाउँछौँ। यहाँ मेरो तेरो हुँदैन। जसले राम्रो गर्छ उसलाई रिवार्ड गर्छौँ, पुरस्कार दिन्छौँ, जसले राम्रो गर्दैन पनिसमेन्ट दिन्छौँ, दण्डित गर्छौँ। यो देशमा हामी सुशासन दिन्छौँ, दण्डहीनताको अन्त दिन्छौँ, युवालाई स्वरोजगार दिन्छौँ। अब देश नेपाल बन्छ, हामीले बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ भन्ने धारणा सबै नेपाली जनताले लिनुपर्छ। अहिलेको समयको आवश्यकता पनि हो, माग पनि हो र अहिलेको चाहिँ परिस्थितिले जन्माएको अवस्था पनि हो। युगले चाहिँ नि दिएको सन्देश र मातृभूमिको चाहिँ के भन्दा ध्यानाकर्षण सबै आफ्नो सन्तानलाई भनौँ अर्थाएको परिस्थिति पनि हेर्नुहोस्।
तर यो बालेनको सरकारले सुदन गुरुङलाई 26 दिनबाट नि 26 दिनमै चाहिँ गृहमन्त्रीको पदबाट हटाउनु पर्ने कारण के थियो बताइदिनुहोस् यसको राज।
नैतिक जिम्मेवारी
कस्तो नैतिक के गरेको थियो र उसले राजीनामा दिनुपर्ने अवस्था आयो त सुदन गुरुङले?
नैतिक हेर्नुभयो तपाईँको चाहिँ तपाईँ के त भन्दाखेरि के अरे अल्गोरिजमका चाहिँ मिडिया स्ट्यान्डका कुरा, उहाँलाई चाहिँ 50 लाखको कमिसन लिएर 25 लाख सेयर राखेको कुराबाट चाहिँ चारैतिर चाहिँ के भन्दा बदनाम गरेर नैतिक।
भन्नुहोस्, कारण खुलाइदिनुहोस्। होइन, सुन हेर्नुहोस् न, जग्गा जमिन हेर्नुहोस् न,
जग्गा जब देश लुट्या उसले, ऊ मन्त्री भएको थियो, प्रधानमन्त्री भएको थियो, अब जाँच कुरा को मतलब
कहाँबाट आयो त त्यो पैसा? त्यो जग्गा कहाँबाट आयो नि? उसको बुवा त एउटा गरिब घरानाका परिवारका थिए, अनि 2 महिनामा त्यत्रो अपुर सम्पत्ति सुन किलोको किलो कहाँबाट आयो सुदन गुरुङको?
गरिब गरिब के गरिबी भएर मर्नु पर्ने गरिब। तपाईँले थाहै उसको हिस्ट्री तपाईँले बुझ्नुभयो कि छैन?
हिस्ट्री त उहाँले बुवाले त भन्नुभयो नि त, गाउँमा गएर सुदन गुरुङै जानुभएको थियो।
केही कहानी छैन। तपाईँको आजभन्दा 15 वर्षदेखि समाजसेवामा लागेको छ, भूकम्पदेखि चाहिँ तपाईँ कोरोनादेखि जुनसुकै फाउन्डेसन होस् न, जहाँसुकैबाट होस्, तपाईँ
उहाँ त बारबारा फन्डबाट परिचालन हुनुहुन्थ्यो, उहाँ त डिजी बजाउने काम गर्नुहुन्थ्यो सुदन गुरुङ ठमेलमा। अनि ठमेल डिजी बजाउनेको यस्तो सम्पत्ति हुन्छ त, सुन हुन्छ त?
होइन जहाँसुकै होस्, तर देश लुटिया छ, भ्रष्टाचार गरेको छ।
अब कहाँबाट लुट्यो त्यसको खोजी निजी हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, सत्य तथ्य बाहिर आउनु पर्यो।
सुन्नु, ऊ विगतको लाखको पदमा बसेको छ, नचाहिने भुटी टाइम ल्याएर
खोइ त होइन, मैले भनेको होइन, अहिले सारा नेपाली जनताले कुरा उठाइरहेछ।
कसले भने? तपाईँले नभने कसले भने? को जनता हो? जनता भने को?
किन नभए त उहाँलाई गृहमन्त्रीको पदबाट 26 दिनमै चाहिँ बर्खास्त गर्नुपर्ने आवश्यकता थियो त।
कसले भन्यो? यी सब बकमभाषी कुरा हो। देश भन्नुपर्छ जुनसुकै ट्र्याकलाई भन्नुपर्छ।
हामी पनि देश बन्नको लागि नै आवाज उठाइरहेको छु।
उहाँले तपाईँले गृहमन्त्री यो भयो, तपाईँ गृहमन्त्री प्रधानमन्त्री बनाएको थियो, राष्ट्रपति बनाएको थियो, सेनापति बनाएको थियो, पैसा लुट्यो भन्नु त तपाईँले अर्थ न पर्दैन कुरा गर्नु।
मैले भनेको होइन, सारा मिडियाले भन्छ, सारा जनताले भनिरहेछ, प्रधानमन्त्री स्वयंले कारवाही गर्नु परेको अवस्था आएको छ, तपाईँले देख्नु भएन?
कसले भन्यो? कसले भन्यो? कुन मिडियाले? अब यो मिडिया यति यति बकम कुरा गर्दा
होइन, सत्य कुरा गर्दा तपाईँलाई तितो लाग्छ, खालि सपोर्ट कुरा गऱ्यो भने तपाईँलाई मिठो लाग्छ।
कस्तो सपोर्ट? 3 महिना भएको छ च्या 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 गर्नुभएको छ कि तपाईँले चाहिँ तपाईँलाई पनि पद प्रतिष्ठा चाहियो हो कि स्ट्यान्ड चाहियो, त्यो कन्टेन्ट चाहियो, सत्य कुरा गर्नु।
अनि त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सोध्नुहोस् न, त्यागी नेता भनेर रवि लामिछानेले त वाइ वाइ लुट्ने, अनि महाधिवेशनदेखि होइन उम्मेदवार के अरे सभापतिको उम्मेदवार अरूलाई लड्नु नदिने, वञ्चित गराइदिने, टिकसबाट आउट गरिदिने, अनि एकलोटी चाहिँ सभापतिमा चाहिँ निर्वित जित्ने।
नेता ऊ सुदन गुरु प्रधानमन्त्री भएको थियो, राष्ट्रपति कसलाई अब जित्यो त जित्यो, सबैले माने त के गर्छ?
अनि चुनावबाट आउनु पर्यो नि त, सर्वसम्मत त दबाबमा पर्यो नि त।
तपाईँ टाउको धोयो किन? अब सर्वसम्मत किन आउँछ?
त्यहाँ मिनरल वाटरमा पानी राख, रवि लामिछानेको फोटो राख्नु, प्रचार प्रसार गर्नु, त्यहाँ उम्मेदवारको चाहिँ सभापतिको उम्मेदवार उठ्ने, महामन्त्रीको उम्मेदवारलाई पनि नउठ्नु भनेर त्यहाँनिर दबाबमा पार्नु, अनि यही हो स्वतन्त्र रूपले।
अब कसले दबाब पर्यो? कसमा पर्यो? कसले दबाब? यो तपाईँको सोच हेर्नुहोस्, चाहे तपाईँको
होइन, मेरो सोच त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले अहिले मनिष झाको कुरा गर्नुहोस्, अहिले मनिष झा अनि अमरेश कुमार सिंह किन विद्रोह गरिरहेछ?
ऊ त गृहमन्त्री पाएन, पद पाएन।
ल हिजोसम्म चाहिँ त्यही पार्टीमा चाहिँ हात्तीमालो गरेर अगाडि बढिरहेको चुनावको लागि चाहिँ होइन, एउटा सत्य कुरा बोल्दा तपाईँलाई चाहिँ तितो लाग्दै रहेछ।
तपाईँले हो, तपाईँ सुन्नुहोस् एकछिन एकछिन, यो धेरै कचकच नगर्नुहोस्। पहिला अमरेश कुमारको पहिला बोल्नु। अमरेश कुमारलाई चाहिँ मैले यो ठाउँबाट सर्लाही 3बाट जितेन भने आत्मदाह गर्छु, बालेन्द्र प्रधानमन्त्री हुन्छ भनेर भजन कीर्तन गाएर दुनियाँ हो।
नाङ्गो पनि हिँड्छु भने उहाँ
भइसकेपछि भन्दा बालेनले चाहिँ के भन्दा भजन कीर्तन गाएको भरमा जितेको भरमा पहिलादेखि नै भनौँ न जनप्रतिनिधि भएर चाहिँ आएकै भरमा अहिले नयाँ पुरानै मान्छेलाई चाहिँ पुरातन चिन्तनबाट उनले पद प्रतिष्ठा गृहमन्त्री दिएन। नदिएपछि अब के भयो भन्दाखेरि अब त्यहाँबाट बालेन त्यो विरोध गर्न लाग्यो। अब यो सानो कुराबाट बुझ्नुहोस् न भने यो पद प्रतिष्ठाको चाहिँ राजनीति गर्ने त व्यापारी हो, पद र प्रतिष्ठाको राजनीति गर्ने।
अमरेश कुमार सिंहले त के भन्दैछ, मलाई पदको लोभ लालच छैन।
अब भन्न जसले त्यही भन्छ नि, नपाएपछि त भन्ने नै हो, नपाएपछि तपाईँले भन्नु न मलाई पदको लोभ छैन, म सेवा के सेवा गरेँ?
अनि
तर यो कुराहरू के हो भन्दा यो सबै पद प्रतिष्ठा नपाएर लोभमा परेर उत्कण्ठा पोखेर कहिले पार्टी छोड्छु, कहिले कसो विरोध गरेको छ, कहिले भजन गाएको छ, कहिले कीर्तन गाएको छ, न राजनीति संस्कार छ, राजनीति भन्ने बुझेकै छैनन्, यी सब गवार हुन्। त्यो हुनाले के भन्दा यो चाहिँ युवा सरकारले केही गर्छ भन्ने कुरामा तपाईँ विरोधमा नजानुहोस् भन्ने नि मैले।
भन्नाले तपाईँको विचारमा चाहिँ अमरेश कुमार सिंहले चाहिँ चुनावको बेलामा योगदान दिएको, त्याग गरेको चाहिँ त्यो सबै पानी फिर्यो होइन?
अब के योगदान दिएर त्यसले मलाई
हेर्नुहोस्, आफ्नो पार्टीलाई जिताउनुको लागि आत्महत्यासम्म गर्छु भनेर त्यसरी चाहिँ उहाँले सर्वजनक ठाउँमा चाहिँ बोल्नु भइरहेको थियो।
हो
भनेपछि आज त दुई तिहाईको सरकार आयो। तर अब भन्नुहोस् तपाईँ, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कस्तो देख्नुभएको छ तपाईँको विचारमा भन्नुहोस्।
सुनौलो भविष्य, सुनौलो भविष्य छ। पार्टीभित्र चाहिँ यस्ता भनौँ यो के भन्दा अन्तर्द्वन्द्व फैलाउने सबै बढारिन्छ, सफाइ हुन्छ, पार्टी अलिक सुदृढ भएर जान्छ, मजबुत भएर जान्छ। यस्ता भनौँ के भन्दा बेविचारी 5 वर्ष त कोही माइका लालले चाहिँ हल्लाउन सक्दैन, लेखिराख्नुहोस्, that is my guarantee.
भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 5 वर्ष चल्छ, सरकार चल्छ। हस्।